धुनीबेसी नगरपालिकाका मेयरज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, इसाईहरूको महान पर्व नयाँ वर्षको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजित छ। यो कार्यक्रमको अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। राजनीतिक आन्दोलनमा मुद्दामा जेल बसेको थिएँ, पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा म धेरै पटक जेल बसेको छु। राजाको विरुद्ध भएको मुद्दा मात्रै मैले 3टा भोगेको छु। एउटा मुद्दा 14 वर्ष जेल जाने राजकालीन मुद्दा, राजाको विरुद्ध हात हतियार जम्मा गरेको भन्ने मुद्दा भोगेको छु। म 17 वर्षको उमेरदेखि नै राजनीतिक आन्दोलनमा लागेको मान्छे हुँ। यस क्रममा मैले हरेक पटक जेलमा जाँदा धर्म परिवर्तन गरेको आरोपमा क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूलाई जेलमा भेटेको छु। सुरु सुरुमा लाग्थ्यो विद्यार्थीकाल के होला यो धर्म परिवर्तन, होइन, त्यस्तो खालको कुरा लाग्थ्यो। तर पछिल्ला दिनमा मैले बुझ्दै गएँ कि धर्म परिवर्तन, व्यक्तिलाई धर्मप्रति इच्छा हुन्छ, अर्को कुनै नयाँ धर्मतिर जान मन लाग्छ, तर जान मन लाग्यो भनेपछि त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने के त, के नियम बनाउने भन्दा परिवर्तन गर्यो, पैसा खर्च गर्यो, बाहिरबाट पैसा ल्यायो, डलर ल्यायो, केही मान्छेहरूलाई किन्यो, नयाँ मान्छे बनायो भन्ने आरोप लगाउने, जेल हाल्ने। यो पञ्चायतकालभित्र भरि नै रह्यो। पञ्चायतको अन्त्य भयो, हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था ल्याउँदाखेरि पनि धेरै प्रशासकहरू कन्जर्भेटिभ, सङ्कुचित नै रहे। उनीहरूले पनि त्यस्तो मौका पर्ने बित्तिकै त्यस्ता कामहरू गर्दै गरे र फेरि पनि समस्या समाधान भएन। देशमा पञ्चायतलाई अन्त्य गर्नको लागि त क्रिस्चियन धर्मावलम्बी पनि त लडे, उनीहरूले पनि रगत बगाए, उनीहरूले पनि योगदान दिए, तर पनि उनीहरूका मागको समाधान भएन। त 2062-63 को आन्दोलनपछि तपाईँले सम्झिराख्नुपर्छ, 63 साल ज्येष्ठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको ले एउटा ऐतिहासिक घोषणा जारी गर्यो। त्यो ऐतिहासिक घोषणा के हो भने नेपाल धर्मनिरपेक्ष राज्य भनेर घोषणा गर्यो। त्यो धर्मनिरपेक्ष राज्य भने के हो भन्दा राज्यको कुनै धर्म हुँदैन, सबै धर्मावलम्बी समान छन् भने हो। त्यसो भनेपछि त कसैलाई धर्म परिवर्तन गरेको आरोप लगाएर थुन्न, जेल हाल्न, दुःख दिनु त भएन नि। त्यसलाई पनि अझ व्याख्या गर्दै हामीले के गर्यौँ, 62-72 सालको संविधान सभाबाट जारी संविधानमा पनि हामीले त्यसलाई व्याख्या गऱ्यौँ र हामीले प्रश्न भन्यौँ, धार्मिक स्वतन्त्रता हामी सबैलाई छ, एकले अर्काको धर्मलाई अपमान गर्न पनि हुँदैन र सबै धर्मावलम्बीले इच्छा लागेको धर्म मान्न पाउनुपर्छ। त्यही अनुसारले आज यो संविधान अनुसार पनि पाएको अधिकार अनुसार तपाईँहरू यहाँ बस्नु भएको छ। सायद पञ्चायती व्यवस्था भएको त अहिले यति सबै मान्छे पुलिसको कटघरीमा थन्किसकेका हुन्थ्यो, कुरमुर्यार लगाइसकेका हुन्थ्यो। त्यसो भएको हुनाले हामीले यो धार्मिक अधिकार पाएको छौँ। यो अधिकार पाउँदा म के भन्छु भने हाम्रो देशमा 10वटा जति धर्महरू रहेछन्। चर्चित धर्म हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, इसाई धर्म, अरू केही साना साना कम्युनिटीले मान्ने धर्महरू पनि रहेछन्। त्यो सबै जोड्दा हामी तथ्याङ्क शास्त्रबाट यसो निकालिएको यो हरेक 10-10 वर्षमा गरिएको जनगणना हेर्दाखेरि 10वटा जति धर्महरू रहेछन्। त्यसो हुनाले हरेक धर्मले एक अर्कामा सहिष्णु पनि हुन जरुरी छ। हामी असहिष्णु भयो भने त्यहाँ शान्ति हुँदैन। अघि डाक्टर बालकृष्णजीले भन्नुभयो, हामी सबैले शान्ति र समृद्धिको कामना गर्छौँ। शान्तिको कामना गर्न त तपाईँहरू पनि झगडा गर्ने हुनु भएन, म पनि झगडा गर्नु भएन, अर्को थरी पनि झगडा गर्नु भएन नि, होइन त? म तपाईँहरूलाई के भन्छु भने म कम्युनिस्ट पार्टीको एउटा सदस्य हुँ, मेरो लागि सबै धर्म समान छन्, म त्यसरी समान ढङ्गले सोध्छु। हाम्रो नेताले त एक समय धर्म भनेको अफिम हो, अफिम जसरी खाएपछि लाग्छ नि, धर्ममा लाग्ने मान्छेहरू पनि अफिम लागिहाल्छ, यस्तै लागिरहन्छन् भन्ने एकोहोरो लाग्छन्। म तपाईँहरूसँग यति भन्न चाहन्छु कि तपाईँहरू केही समस्या भोगिरहनु भएको छ, केही समस्या भोगिरहनु भएको छ। त्यो के के समस्या छ? तपाईँ हामी एउटै दाजुभाइ छौँ, त तपाईँ क्रिस्चियन हुनुभयो, म हिन्दू भएँ अरे, मेरो लागि चाहिँ गाड्ने ठाउँ उपलब्ध हुने, पोल्ने ठाउँ उपलब्ध हुने मर्दा उही मान्छे त हो नि। मर्ने एकछिन अगाडिसम्म दाजुभाइ छ, मान्छे छ, मरिसकेपछि अब ऊ क्रिस्चियन धर्म मान्ने मान्छे हो भने उसले त गाड्ने ठाउँ पनि नपाउने। यो अन्याय नै हो नि, होइन र? अन्याय नै हो। यही माटोमा जन्म्यौँ हामी, यही माटोमा हुर्किया छौँ, यही माटोको लागि केही काम गर्दैछौँ, यहीँको समृद्धिको लागि, यहीँको समाजलाई परिवर्तन गर्नको लागि लागिरहेछौँ, तर हाम्रो लास गाड्ने ठाउँ छैन। मलाई जहाँ जाँदा पनि साथीहरूले हाम्रो यो समस्या छ सर, तपाईँले यो कुरा आवाज उठाइदिनु पर्यो, यसको कानुनी मान्यता दिलाइदिनु पर्यो, ठाउँ खोजिदिनु पर्यो, साथीहरूलाई भनिदिनु पर्यो, यस्ता कुराहरू आएको हुन्छ। यहीँ पनि तपाईँले यो 5 सूत्रीय 5वटा बुँदामा ज्ञापन पत्र दिँदा त्यही कुराहरू राख्नु भएको छ। र मैले तपाईँहरूको माझमा प्रमुख रूपमा त यो समस्या प्रदेश सरकारले मात्रै सम्बोधन गरेर हुँदैन, यसलाई केन्द्र सङ्घीय सरकारले पनि सम्बोधन गर्नुपर्छ। सङ्घीय सरकारमा भएका हाम्रा नेताहरूलाई, साथीहरूलाई पनि म यो सवालमा यो आवाजलाई, तपाईँहरूका आवाजलाई सम्बोधन गर्नको लागि म आग्रह गर्छु। म उहाँसम्म कुरा पुर्याउने काम गर्छु। र विशेष गरी क्रिस्चियनहरूको यो क्रिसमस मनाउने, इस्टर सन्डेको मनाउने कुरालाई त बिदा त हामीले पहिले दिइसकेका छौँ। कहिलेकाहीँ के के गडबडी हुन्छ होइन, त्यही कुराले केही गडबडी हो। यसपटक म यो वर्ष मैले यस्ता कार्यक्रमहरूमा एकचोटि होइन, म 3 चोटि कार्यक्रममा भाग लिइसकेको छु। हेटौँडामा भएको कार्यक्रममै मैले बोले हो, धर्म परिवर्तन गरेको नाममा जेल हाल्ने कुरा राम्रो होइन। अब आफूलाई त धर्म क्रिस्चियन धर्म विरोधी ठान्ने मित्रहरूले यो फेसबुक सञ्जालहरूमा सायद त्यो गालीले मर्ने भए म धेरैचोटि मरिसकेँ होला है। यति धेरै गाली गरेको छन्, सीमा छैन। म त्यो कुरासँग डराउँदिनँ, डराउन आवश्यक पनि छैन। मैले बोलेको कुरा नाजायज छैन। मान्छेलाई अहिलेको बेलामा पनि धर्म परिवर्तन गर्यो भन्ने आरोप लगाउँदै लगेर जेल हाल्ने, दुःख दिने काम गर्नु हुँदैन। धर्म माने बापतै उसले अपराध गरेको होइन, केही अपराध गरेको छैन। त्यस हुनाले यस्ता कुराहरूमा हाम्रो ध्यान रहन्छ। म राजनीतिक अधिकार कर्मी हुँ, अधिकारको लागि लडेको मान्छे हुँ, अधिकारको लागि पटक पटक जेल बसेको, 19 पटक जेल बसेँ, तीन तीनवटा राजकाज मुद्दा बोकेँ, 6.5 वर्ष जति जेल बसेको हुँ। कसैले आरोप लाउने कुरासँग डराउनु हुँदैन भन्छु। तपाईँहरू पनि डराउनु भएको छैन। डरा भए यत्रो सङ्गठन पनि बन्दैन थियो, होइन त? बन्दैन थियो। त्यसो हुनाले म फेरि पनि भन्छु, हामी सबै धर्मावलम्बी, यो देशमा भएको सबै धर्मावलम्बीहरू भाइ भाइ हौँ, हो, भाइ भाइ हौँ। वसुधैव कुटुम्बकम भन्छन् नि, सबै हामी मिलेर बस्नुपर्छ। त्यसो हुनाले मिलेर बस्ने क्रममा एकले अर्कालाई घन्चा मन्चा गर्नु हुँदैन, एकले अर्कालाई अपमान गर्नु हुँदैन। संविधानले तपाईँहरूको पनि धर्मको रक्षा गर्ने निर्णय गरेको छ। मैले यति कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यति भन्दै तपाईँहरूको यो क्रिसमस नयाँ वर्षको शुभकामना आदान प्रदान पूर्ण रूपले सफल होस्। तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। डाक्टर बालकृष्णजी, अब यो धर्म र राजनीति कस्तो गजबको कुरा। उहाँ काभ्रेमा जन्मिया मान्छे आज धादिङमा आइपुग्नु भएको छ। हाम्रो नाता लागेको मान्छे होइन कि उहाँ काका मामा केही पनि होइन है, तर पनि यहाँ आइपुग्नु भएको छ। यो धर्मले पनि संसारमा मान्छेलाई यो औँलाले यो पन्जालाई बाँधे झैँ बाँध्छ होइन त? हो, त्यस्तै गरी राजनीतिले पनि बाँध्छ। हामी कयौँ एउटै पार्टीका मान्छे हौँला यहाँ, होइन, एउटै पार्टीका मान्छे हौँला, नाता लागे होइन, तर त्यो पार्टी मन पर्यो एकै ठाउँमा भयो होइन। त्यस हुनाले यो कुरालाई हामी सबैले बुझ्न जरुरी छ। तपाईँहरूको यो अभियान सफल रहोस्। हस्, धन्यवाद, नमस्कार।